ओके, हामी सुरु गर्छौँ इपिडेमियोलोजी। यसलाई सामान्य भाषामा महामारी विज्ञान भनेर पनि इपिडेमियोलोजीलाई भनिएको छ। र यो इपिडेमियोलोजी भन्ने वर्ड छ त्यो चाहिँ ग्रिक वर्डबाट आएको हो। कुन वर्डबाट आएको हो भने ग्रिक वर्डबाट आएको हो। दुईटा ग्रिक वर्ड मिलेर इपिडेमियोलोजी चाहिँ बन्छ। एउटा चाहिँ इपी र अर्को चाहिँ कुन त भन्दाखेरि भने डेमोज भनेर। एउटा इपिज र अर्को भनेको डेमोज भनेर। इपी भन्नाले चाहिँ के बुझिन्छ भने एमोङ भनेर बुझिन्छ, एमोङ है त। र डेमोज भनेको चाहिँ के बुझिन्छ भने डेमोज भन्नाले चाहिँ पपुलेसन भनेर चाहिँ बुझिन्छ। डेमोज भनेर पपुलेसनलाई बुझिन्छ। अब अरू कुनै यसमा वर्ड छैन, एउटा इपी र एउटा डेमोज, यो दुईटा वर्ड मिलेर चाहिँ ग्रिक वर्डबाट इपिडेमियोलोजी आएको चाहिँ हो। र अर्को जुन छ, अर्को जुन एउटा शब्द छ लोजी, लोजी भन्नाले चाहिँ के बुझिन्छ भने लोजी भन्नाले स्टडीलाई जनाउँछ। लोजी भन्नाले कसलाई जनाउँछ त? लोजी भन्नाले स्टडीलाई जनाउँछ। अब यो एमोङ, पपुलेसन र स्टडी, यो तीनवटै वर्डलाई चाहिँ हामीले यहाँनिर लेख्ने हो भने, यो तीनवटै वर्डलाई चाहिँ हामी यहाँनिर लेख्ने हो भने यसले चाहिँ के बताउँछ भने कि इपिडेमियोलोजी भनेको study among population, study among population, पपुलेसनमा अथवा पपुलेसन भित्र गएर स्टडी गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ? यसलाई चाहिँ हामीले इपिडेमियोलोजी भनेर भन्छौँ। स्टडी एमोङ पपुलेसन भनेर जुन पहिला दिएको डेफिनेसन हो यसलाई चाहिँ हामी इपिडेमियोलोजी भनेर बुझ्छौँ। तर समय सापेक्ष अनुसार यो डेफिनेसन चाहिँ के भयो भने यो डेफिनेसन पर्याप्त चाहिँ भएन है। अब विभिन्न समयमा विभिन्न रिसर्च अनुसार चाहिँ विभिन्न इपिडेमियोलोजिस्ट व्यक्तिहरूले के गर्यो भने आआफ्नो तौरबाट इपिडेमियोलोजीको चाहिँ डेफिनेसन दियो, जसमा एउटा डेफिनेसन चाहिँ के छ भने एउटा डेफिनेसन छ कि इपिडेमियोलोजी एउटा मेडिकल साइन्सकै ब्रान्च हो। त्यसले चाहिँ के भन्छ भने कि epidemiology is branch of medical science, epidemiology is branch of medical science which treat epidemic भनेर भन्छ, which treat epidemic भनेर भन्छ कि इपिडेमियोलोजी एउटा मेडिकल साइन्सको यस्तो ब्रान्च हो जसले चाहिँ के गर्छ त भने जसले इपिडेमिक डिजिजलाई चाहिँ उपचार गर्ने काम गर्छ भनेर एकजनाले चाहिँ भनेको डेफिनेसन हो। अब यो डेफिनेसन कसले दिएको हो भने त्यो व्यक्तित्वको नाम हो पार्किन। के नाम हो भने पार्किन नाम हो। र यो डेफिनेसन पार्किनले 1873 मा दिएको हो है। पार्किन धेरै पहिला दिएको डेफिनेसनले के भन्छ भने कि इपिडेमियोलोजी एउटा मेडिकल साइन्सको यस्तो शाखा हो, यस्तो ब्रान्च हो जसले महामारीजन्य रोगलाई जस्तो कि कोलेरा भयो, ट्युबरक्लोसिस भयो, लेप्रोसी भयो, हैजा भयो होइन, यस्तो रोगलाई चाहिँ के गर्छ भने उपचार गर्ने काम मात्र गर्छ भनेर चाहिँ कसले भन्छ त यो पार्किन नामको व्यक्तिले चाहिँ भन्छ। ठिक छ। अब फेरि यो समयकाल अनुसार अझै नयाँ नयाँ रिसर्चरहरूले, नयाँ नयाँ व्यक्तिहरूले के गर्न थाल्यो भने आफ्नो डेफिनेसन आफ्नो तरिकाले चाहिँ दिन थाल्यो है। अब योभन्दा पनि केही थप डेफिनेसन एकजनाले के ल्यायो भने कि epidemiology is the study of के त भन्दाखेरि भने distribution, the study of distribution and determinant of, the study of distribution and determinant of Disease frequency in man भनेर एकजनाले डेफिनेसन दियो। त्यो व्यक्तिको नाम चाहिँ के हो भने त्यो व्यक्तिको नाम हो म्याकमोहन। त्यो धेरै इम्पोर्टेन्ट छ, इक्जाममा डेफिनेसन पनि सोधिरहेको हुन्छ कि यो डेफिनेसन चाहिँ कसले दिएको भन्ने कुरा पनि सोधिराखेको चाहिँ हुन्छ है। अब म्याकमोहनले 1960मा आएर के डेफिनेसन दिन्छ भने कि इपिडेमियोलोजी कुनै पनि रोगको डिस्ट्रिब्युसन, त्यसको डिटर्मिनान्ट र त्यसको तीव्रता, फ्रिक्वेन्सी। जब कुनै व्यक्तिलाई, जब कुनै मानिसलाई कुनै रोग लाग्छ, त्यसको चाहिँ फैलावट कस्तो छ, डिस्ट्रिब्युसन भन्नाले फैलावट, डिटर्मिनान्ट भन्नाले त्यो रोगको कारण के छ, कारक तत्त्व के छ, र फ्रिक्वेन्सी भन्नाले कतिको स्पिडमा कति व्यक्तिलाई चाहिँ त्यसले असर गरिराखेको छ, त्यसको बारेमा अध्ययन गर्नुलाई चाहिँ के भनिन्छ भने त्यसको बारेमा अध्ययन गर्नुलाई चाहिँ इपिडेमियोलोजी भनेर चाहिँ भनिन्छ है त। अब म्याकमोहनले यो पार्किन भन्दा के डेफिनेसन चाहिँ फरक दियो त? पार्किनले दिएको डेफिनेसनले भन्यो कि यो इपिडेमियोलोजी भनेको इपिडेमिक रोगको बारेमा, रोगको उपचार गर्नु भनेको चाहिँ इपिडेमियोलोजी हो भनेर पार्किनले डेफिनेसन दियो। तर म्याकमोहनले दिएको डेफिनेसनमा के भन्यो भने कि इपिडेमियोलोजी भनेको जब मानिसमा कुनै रोग लाग्छ, हैन, जब मानिसमा कुनै रोग लाग्छ त्यसको डिस्ट्रिब्युसन कस्तो हुन्छ, त्यो फैलावट कस्तो हुन्छ। एज फर इक्जाम्पल मान्नु यो मानिस हो है त, अब यो रोग लाग्यो भने त्यसको फैलावट कस्तो हुन्छ। अब फैलावट भन्नाले कतिजना व्यक्तिलाई लाग्छ भन्ने कुरा जनाउँछ, कतिजना पर्सन त्यसबाट एफेक्टेड भयो, कुन ठाउँमा चाहिँ यो रोग लागेको छ, कुन समयमा यो रोग लागेको छ। डिस्ट्रिब्युसन भन्नाले त्यो रोग चाहिँ कति पर्सनलाई लाग्यो, कुन ठाउँमा लाग्यो र कुन समयमा त्यो रोग चाहिँ फैलियो त भन्ने कुरा डिस्ट्रिब्युसनले जनाउँछ। त्यस्तै त्यो रोगको डिटर्मिनान्ट चाहिँ के हो त? मान्नुहोस् कि एज फर इक्जाम्पल एउटा हैजा रोग फैलियो, कोलेरा। एज फर इक्जाम्पल एउटा हैजा रोग फैलियो, कोलेरा। कोलेराले कति व्यक्तिलाई चाहिँ इफेक्ट गर्यो त, कति व्यक्तिलाई असर गर्यो, कुन ठाउँमा कोलेरा फैलियो, कुन महिनामा त्यो कोलेरा फैलेको छ, भन्नुको अर्थ कि त्यसको डिस्ट्रिब्युसनको अध्ययन गर्छ। कारण चाहिँ के हो त, त्यसको डिटर्मिनान्ट चाहिँ के हो त? त्यसको डिटर्मिनान्ट भनेको तपाईँको कन्टामिनेटेड वाटर रहेछ भन्ने कुरा जानकारी चाहिँ पाउँछ इपिडेमियोलोजिस्टले। कन्टामिनेटेड वाटर भन्ने कुरा कारण पत्ता लगाउँछ। अर्को कुरा यसको फ्रिक्वेन्सी भने के हो त, यसको फ्रिक्वेन्सी कतिको तीव्र गतिमा चाहिँ फैलेको छ त। यसको फ्रिक्वेन्सीमा हामी case fatality rate as for example मान्नुहोस् कि केस फ्याटालिटी रेट 30% चाहिँ यसको केस फ्याटालिटी रेट छ हैन। यसको नयाँ बिरामीको सङ्ख्या, इन्सिडेन्स बिरामीको सङ्ख्या 500को सङ्ख्यामा देख्यो हैन। त कुनै पनि रोगको मृत्यु दर कति छ, कति बिरामीलाई त्यो रोग लागेको छ, यी सबै कुराको चाहिँ जानकारी केबाट पाउँछ त? डिजिजको फ्रिक्वेन्सीबाट यी सबै कुराको चाहिँ जानकारी चाहिँ पाउने चाहिँ गर्छ है। त यो डेफिनेसन कसले दियो? यो डेफिनेसन दियो म्याकमोहनले। म्याकमोहनले अलिकति त्यो पार्किन भन्दा अलिकति फरक प्रकारको डेफिनेसन दियो, ठिक छ। अलिकति के प्रकारको डेफिनेसन दियो त? फरक प्रकारको डेफिनेसन दियो है। अब म्याकमोहनको डेफिनेसन याद गर्नको लागि तपाईँले डिडिएफ भनेर याद गर्नुहोस् है त। म्याकमोहनको डेफिनेसनमा तपाईँले याद गर्नको लागि डिडिएफ भनेर याद गर्नु कि कुनै पनि रोगको डिस्ट्रिब्युसन कस्तो छ, त्यसको डिटर्मिनान्ट के छ र फ्रिक्वेन्सी के छ भन्ने कुरा दिएको डेफिनेसन चाहिँ कसको हो त? म्याकमोहनको हो। अब यसको निमोनिकको लागि म्याकमोहनको परिभाषामा डिडिएफ भनेको छ, यति याद गर्नु। एक्जाममा बाई the way MCQ सोध्छ भने तपाईँले मजाले सोल्भ गर्नु चाहिँ सक्नु चाहिँ हुन्छ है। ल, म्याकमोहनले दिएको डेफिनेसन अनुसारमा के छ अरे?
डिस्ट्रिब्युसन, डिटर्मिनान्ट र फ्रिक्वेन्सी छ। एकचोटि म धेरै सर्ट वेमा बुझाइदिन्छु। डिस्ट्रिब्युसन भनेको कुनै रोग कति व्यक्तिमा फैलिरहेछ, कति कुन ठाउँमा फैलिरहेछ, कुन समयमा फैलिरहेछ, यसलाई हामीले डिस्ट्रिब्युसन भनेर भन्छौँ। त्यसपछि डिटर्मिनान्ट भनेको त्यो रोगको कारण चाहिँ के हो त, मान्नुहोस् कि कन्टामिनेटेड वाटर हो, त्यसलाई हामीले डिटर्मिनान्ट भनेर भन्छौँ। अर्को कुरा फ्रिक्वेन्सी भनेको चाहिँ के हो भने त्यो रोगबाट कति व्यक्ति प्रभावित भयो त, कति व्यक्तिको मृत्यु भयो त, हैन, त्यो कुरालाई हामी के भन्छौँ त, रोगको तीव्रता फ्रिक्वेन्सी भनेर भन्छौँ। र यसलाई नाप्नको लागि case fatality rate, incidence rate, prevalence rate जस्ता इपिडेमियोलोजिकल टुलबाट चाहिँ यो चाहिँ नाप्ने चाहिँ गरिन्छ। ल, एकदमै क्लियर वेमा हजुरहरूले बुझ्नुभएको होला। क्लियर भयो त एकचोटि मेसेज गर्नुहोस्, त्यसपछि म then अगाडि अर्को डेफिनेसन पढाउँछु। म्याकमोहनको डेफिनेसन बुझ्नुभयो त क्लियरली? ल साथीहरू मेसेज गर्नुहोस् त। Okay, very nice. म्याकमोहनले दिएको डेफिनेसन अनुसार डिडिएफ, डिस्ट्रिब्युसन, डिटर्मिनान्ट र फ्रिक्वेन्सी हामीले बुझ्ने हो। यति बुझेपछि सक्यो, म्याकमोहनको डेफिनेसनमा केही पनि छैन है। अब म्याकमोहनको भन्दा पनि एउटा अझै वैज्ञानिकले चाहिँ त्यो भन्दा पनि राम्रो डेफिनेसन दियो है, त्यो भन्दा पनि राम्रो डेफिनेसन दियो। त्यो डेफिनेसन चाहिँ के हो भने म यहाँनिर सरस्वती लेख्छु हैन, त्यसपछि तपाईँहरूलाई म सम्झाउँछु है त, नआत्तिनु होला। त्यो डेफिनेसन चाहिँ के हो भने the study of है त, the study of the distribution, the study of the distribution and determinant, the study of the distribution and determinant of all health related events है त, all health related events or state, all health related events or state in a specified population भनेर भन्छ यसले, in a specified population and the application of this study and the application of this study to control of the health problems है त, to control of the health problems है त। यो चाहिँ कसले दिएको डेफिनेसन हो भने यो चाहिँ दिएको डेफिनेसन हो जोहन यम लास्टले है त। यो चाहिँ कसले दिएको डेफिनेसन हो भने जोहन यम लास्टले दिएको डेफिनेसन हो। कहिले त सन् 1988 एडीमा दिएको डेफिनेसन है। अघि योभन्दा माथि हामी डिडिएफ भनेर जुन पढ्यौँ नि, डिजिजको डिस्ट्रिब्युसन, डिजिजको डिटर्मिनान्ट र डिजिजको फ्रिक्वेन्सी, त्यसको बारेमा जुन हामीले पढ्यौँ नि है, त्योभन्दा धेरै कुरा यसमा फरक चाहिँ छैन। तर फरक कहाँनिर पर्यो डेफिनेसनमा भन्ने म तपाईँहरूलाई एकदमै सजिलो वेमा बुझाउँछु। यसले के भन्छ भने कुनै पनि रोगको डिस्ट्रिब्युसन र डिटर्मिनान्ट हैन, यसमा के जोड दियो भने all health related event and state भनेर भन्यो। यसमा कुनै पनि रोग, आइदर त्यो सरुवा रोग होस् अथवा नसर्ने प्रकारको रोग होस् हैन, त्यसको चाहिँ के त भन्दा डिस्ट्रिब्युसन कस्तो छ, डिटर्मिनान्ट कस्तो छ, यो कुराको बारेमा चाहिँ अध्ययन गर्ने हैन, यो कुराको बारेमा चाहिँ अध्ययन गर्ने र अध्ययन गरिसकेपछि के गर्ने त भने कि हामीले त्यो स्वास्थ्य समस्यालाई समाधान गर्नको लागि, त्यो स्वास्थ्य समस्यालाई समाधान गर्नको लागि हामीले के गर्ने त उपाय निकाल्ने and the application of this study to control the health problem भनेर चाहिँ भन्छ है। त यो जोन एम लास्टले के कुरा गर्यो भने जोहन एम लास्टले दिएको डेफिनेसनमा तपाईँको डिजिजको डिस्ट्रिब्युसनको पनि कुरा गर्यो हैन, डिजिजको डिस्ट्रिब्युसन र डिजिजको डिटर्मिनान्टको बारेमा पनि कुरा गर्यो है। र अर्को कुरा के त भन्दाखेरि कन्ट्रोल अफ हेल्थ प्रब्लमको बारेमा पनि कुरा गर्यो है त। कन्ट्रोल अफ हेल्थ प्रब्लमको बारेमा पनि कुरा गर्यो है, कि डिजिजको फैलावट कस्तो छ, त्यो रोगको कारण चाहिँ के छ, डिटर्मिनान्ट के छ, र त्यो समस्या पत्ता लगाइसकेपछि त्यसलाई कसरी नियन्त्रण गर्ने त्यसको बारेमा पनि यो जोहन एम लास्टले दिएको डेफिनेसनमा चाहिँ भन्छ है। अब इक्जाममा तपाईँलाई आयो भने साथीहरू नझुकिनु होला है। जहाँ तपाईँलाई डिस्ट्रिब्युसन भन्छ, डिटर्मिनान्ट भन्छ एन्ड कन्ट्रोलको कुरा गर्छ नि, then हामी यो जोहन एम लास्टको नाम चाहिँ हामीले सम्झिनुपर्छ। कन्ट्रोलको कुरा गर्यो भने हामीले जोहन एम लास्टको कुरा गर्नुपर्छ, ठिक छ। अब एकचोटि यो तीनवटा व्यक्तिले दिएको डेफिनेसनमा म तपाईँहरूलाई जस्ट दुई लाइनको समरी बताउँछु हैन। त्यसपछि तपाईँहरूले मजाले एमसिक्यू आयो भने त आँखा बन्द गरेर तपाईँहरूले भन्न सक्नुहुन्छ। पार्किनले दिएको डेफिनेसनमा के भेटियो, म्याकमोहनमा के भेटियो र जोहन एम लास्टमा चाहिँ के फरक भेटियो म भन्छु। पार्किनले के गर्यो त? पार्किनले दिएको डेफिनेसन अनुसार महामारी रोग इपिडेमियोलोजीको ट्रिटमेन्ट गर्नुपर्छ है भनेर भन्छ। इपिडेमिक डिजिजको मात्र ट्रिटमेन्ट गर्नु भनेको इपिडेमियोलोजी हो भनेर भन्यो। म्याकमोहनले के भन्यो भने कुनै पनि रोगको डिस्ट्रिब्युसन, डिटर्मिनान्ट र फ्रिक्वेन्सी कस्तो छ भन्ने कुराको चाहिँ अध्ययन गर्ने भनेर चाहिँ भन्यो डिडिएफ को। जोहन एम लास्टले चाहिँ के गर्यो भने डिजिजको डिस्ट्रिब्युसन, डिटर्मिनान्ट र त्यो हेल्थ प्रब्लमलाई है त, त्यो हेल्थ प्रब्लमलाई कसरी कन्ट्रोल गर्ने हैन, त्यसको पनि उपाय लगाउने भन्ने कुरा चाहिँ कसले गर्यो त? जोहन एम लास्टले गर्यो। यति मात्र फरक छ, यति मात्र फरक छ। अब तपाईँको यसैबाट इक्जाममा चाहिँ सोधिन सक्छ कि यो दिएको डेफिनेसन कसको हो। अब यो इपिडेमियोलोजीको इपिडेमीको ट्रिटमेन्ट गर्ने पार्किनको हो, यो सोध्यो भने म्याकमोहन लगाउने, हेल्थ प्रब्लमलाई कन्ट्रोल गर्ने, डिजिजको डिस्ट्रिब्युसन डिटर्मिनान्टको अध्ययन गर्ने, यो भनेको कसको त? जोहन एम लास्टको चाहिँ भयो। यो कसको भयो त? जोहन एम लास्टको भयो है। ल, क्लियरली बुझ्यो त? यो तीनजनाले दिएको डेफिनेसन क्लियरली बुझ्यो? म्यासेज गर्नुहोस् अनि म अगाडि बढ्छु क्लास। कृष्णजी धामी, कृष्ण धामी, लक्ष्मी झा, प्रभातजी, सुशीला, सिना को को हुनुहुन्छ? बुझ्यो? ओके, बुझ्यो सर, बुझ्यो। ओके ओके, ल अब हामी कुरा गर्छौँ यो तीनवटा जुन शब्द छ नि, डिजिजको डिस्ट्रिब्युसन हैन, डिजिजको डिटर्मिनान्ट र डिजिजको फ्रिक्वेन्सी है त। अब थोरै यसको बारेमा हामी चर्चा गरौँ कि डिजिजको डिस्ट्रिब्युसन भनेको के हो। इपिडेमियोलोजीको भाषामा रोगको फैलावट भनेर चाहिँ भन्छ है त। यसलाई नेपालीमा चाहिँ के भन्छ भने रोगको फैलावट हैन, रोगको फैलावट भनेर चाहिँ भन्छ। कसलाई त भने यो डिजिजको डिस्ट्रिब्युसन, रोगको फैलावट कस्तो छ। डिजिजको डिस्ट्रिब्युसन भनेको चाहिँ के हो भने यो चाहिँ हाम्रो समुदायमा यदि कुनै रोग फैलिन्छ भने हैन, कुनै रोग फैलिन्छ भने त्यो रोग कसरी फैलिराखेको छ त हैन, कहाँ फैलिराखेको छ त, कुन समयमा फैलिराखेको छ भन्ने कुरा चाहिँ बताउँछ है। अब डिजिज डिस्ट्रिब्युसन यो इपिडेमियोलोजीमा गरिने अध्ययन हो हैन, जसले चाहिँ एन्सर दिन्छ है, जसले के को एन्सर दिन्छ भने वेयर, कहाँ चाहिँ कुनै रोग फैलियो हैन, त कहाँ कुनै रोग फैलियो त यो चाहिँ हामी कुनै प्लेसको नाम भन्नुपर्छ कि एज फर इक्जाम्पल मानुस कि काठमाडौँमा हैजा फैलियो हैन, वेयरको एन्सर दिन्छ। कहिले फैलियो त हैन, कोलेरा कहिले फैलियो त, वेन. अब मान्नुहोस् कि तपाईँको कुन महिनामा त? सेप्टेम्बरमा। एज फर इक्जाम्पल म भन्दैछु, यसले चाहिँ कहिले फैलियो त? सेप्टेम्बरमा फैलियो, हैन? त भन्नुको अर्थ यसले चाहिँ टाइमको कुरा गर्छ। के को कुरा गर्छ त? टाइमको कुरा गर्छ, हैन? त एज फर इक्जाम्पल सेप्टेम्बर महिनामा फैलियो, हैन? अर्को कुरा हुम, हैन? हुम भनेको कसलाई, हैन? त हुम भनेको पर्सनलाई, हैन? व्यक्तिहरूलाई, हैन? अब बच्चालाई कि बुढोलाई, कुन एज ग्रुपमा कति व्यक्तिलाई भन्ने कुराको पनि यसले एन्सर दिन्छ, हैन? अब यो चाहिँ time, place and person, हुम कसलाई चाहिँ त, हैन? यो व्यक्तिलाई चाहिँ सर्यो। अब यो चाइल्डमा बढी छ कि एडल्टमा बढी छ कि, हैन? यो कुराको चाहिँ एन्सर दिन्छ। त डिजिज डिस्ट्रिब्युसन भन्नुको तपाईँले सिम्पल फर्मुला याद गर्नुहोला, पिपिटी, है त। पावर पोइन्ट हामीले पढ्छौँ नि त, पावर पोइन्ट स्लाइड हामी कलेजमा पढ्दाखेरि सरहरूले हामीलाई पावर पोइन्ट स्लाइड देखाएर पढाउनु भएको थियो नि, अथवा म पनि कुनै दिन क्लास लिउँला पावर पोइन्टबाट हो। त त्यो पावर पोइन्ट स्लाइडलाई सर्ट फर्ममा नि पिपिटी भनेर भन्छ के, त्यो सर्ट फर्ममा त्यसलाई के भन्छ त? पिपिटी भनेर भन्छ, ठिक छ। त पिपिटी भनेको चाहिँ के रहेछ त? डिजिजको डिस्ट्रिब्युसन रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। कुनै पनि इपिडेमियोलोजीमा यदि प्लेसको आधारमा, पर्सनको आधारमा र टाइमको आधारमा यदि अध्ययन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ त? डिजिजको डिस्ट्रिब्युसन भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? डिजिजको डिस्ट्रिब्युसन भनेर भन्छौँ है। अब अर्को चाहिँ हामी यहाँनिर हेर्छौँ कि डिजिजको डिटर्मिनान्ट है त, डिजिजको डिटर्मिनान्ट हैन, कि कुनै रोग यदि कतै इपिडेमियोलोजी फैलिराखेको छ हैन, त्यसलाई हामी के भन्छौँ त? कुन कारणले गर्दाखेरि है त। डिजिजको डिटर्मिनान्ट अन्तर्गत चाहिँ के पर्छ त? दुईटा कुरा पर्छ कि एउटा कारण चाहिँ के छ र अर्को कुरा के त भन्दाखेरि भने त्यसको रिस्क फ्याक्टर चाहिँ के छ त, त्यो कुराको पनि यस अन्तर्गत चाहिँ के गरिन्छ त भने अध्ययन गरिन्छ है त। कारण के हो र रिस्क फ्याक्टर के हो त, कज एन्ड रिस्क फ्याक्टरको अध्ययन चाहिँ गर्ने टर्मलाई हामी के भन्छौँ त? त्यसलाई डिजिजको डिटर्मिनान्ट्स भनेर भन्छौँ है। अब यो इपिडेमियोलोजी हामी पढ्दाखेरि डिटर्मिनान्ट भनेर बेला बेलामा शब्द आउँछ। अब डिटर्मिनान्ट जुन ठाउँमा तपाईँले डिटर्मिनान्ट भन्छ, तपाईँले दुईवटा कुरा सम्झिनु पर्यो, एउटा चाहिँ रोगको कारण र अर्को चाहिँ रोगको रिस्क फ्याक्टर, ठिक छ। अर्को कुरा हामी यहाँनिर हेर्छौँ कि फ्रिक्वेन्सी। अर्को कुरा हामी यहाँ के पढ्छौँ त? डिजिजको फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको चाहिँ के हुन्छ भने कुनै रोगको फैलिने तीव्रता कति छ हैन, कुनै रोग कतिको तीव्र गतिमा चाहिँ फैलिराखेको छ हैन, त्यसलाई हामी के भन्छौँ त? केबाट नाप्ने त? इन्सिडेन्सबाट नाप्ने, प्रिभ्यालेन्स रेटबाट नाप्ने हैन, इन्सिडेन्स रेटबाट नाप्ने, प्रिभ्यालेन्स रेटबाट नाप्ने, केस फ्याटालिटी रेटबाट नाप्ने, कि कति व्यक्तिलाई चाहिँ असर गरिरहेछ त्यसलाई हामी के भन्छौँ त? डिजिजको फ्रिक्वेन्सी भनेर चाहिँ भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? डिजिजको फ्रिक्वेन्सी भनेर चाहिँ भन्छौँ। ल, त एटलिस्ट तिनवटा हामी जुन टर्म छ यसको कन्सेप्ट चाहिँ एकदमै राम्ररी बुझ्नु पर्यो कि डिजिजको डिस्ट्रिब्युसन भनेको के हो, डिजिजको डिटर्मिनान्ट भनेको के हो र डिजिजको फ्रिक्वेन्सी भनेको के हो। यो तिनवटा टर्म तपाईँले I hope कि बुझिराख्नु भएको चाहिँ होला है। ल, अब थोरै हामी एक दुईटा सर्ट क्वेसन चाहिँ पढौँ कि इपिडेमियोलोजीको फादर भनेर चाहिँ कसलाई भनिन्छ है त। Father of epidemiology. ल एन्सर दिनुहोस् त, कसैलाई थाहा छ? Who is the father of epidemiology? Anybody? Krishnaji, Lakshmi Jha, थाहा छ? इपिडेमियोलोजीको फादर चाहिँ को होला? सबैलाई थाहा रहेछ है, जोन स्नो। ओके, इपिडेमियोलोजीको फादर भनेको चाहिँ को रहेछ भने जोन स्नो है, जोहन स्नो, ठिक छ, जोहन स्नो। तर धेरै स्टुडेन्टले कहाँनिर कन्फ्युज भइरहेको हुन्छ नि कि अघि हामीले जुन माथि पढ्यौँ नि हैन, यो जोहन एम लास्टले दिएको डेफिनेसन, यो जोहन एम लास्ट छुट्टै व्यक्ति हो र यो जोहन स्नो जुन इपिडेमियोलोजीको फादर हो नि त्यो भनेको फरक व्यक्ति हो के। जोहन एम लास्ट र जोहन स्नो अलग अलग व्यक्तित्व हो, ठिक छ। जोहन स्नोलाई इपिडेमियोलोजीको फादर चाहिँ किन भनिन्छ भने यसको एउटा लामो कहानी छ, सायद तपाईँहरूले पनि सुन्नुभएको होला हैन। एउटा ठाउँमा, कुन देशमा हो त्यो म ठ्याक्कै त्यो देशको नाम बिर्सेँ, त्यहाँनिर के भएको थियो भने चाहिँ हैन, त्यहाँनिर के भएको थियो भने नि कि मानुस यो एउटा गाउँ हो हैन, यो गाउँमा धेरै व्यक्तिहरूलाई चाहिँ के भएको थियो भने डायरिया फैलेको थियो के। धेरै व्यक्तिहरूलाई, मल्टिपल व्यक्तिलाई चाहिँ डायरिया रोग चाहिँ फैलेको थियो है त। डायरिया रोग धेरै व्यक्तिलाई चाहिँ के भएको थियो भने फैलेको थियो है। अब यो जोहन स्नोले चाहिँ त्यो अनुसन्धान गर्न थाल्यो कि किन यो समुदायमा डायरिया चाहिँ फैलिराखेको छ हैन, किन फैलिराखेको छ। पछि के गर्यो भने यो जोहन स्नोले एउटा म्याप बनायो हैन। जोहन स्नोले एउटा के बनायो त, म्याप बनायो है। अनि यो व्यक्तिहरूको बारेमा अध्ययन गर्न थाल्यो। म्याप बनाउँदै जाँदाखेरि त्यसले के पत्ता लगायो भने नि कि यो व्यक्तिहरूले जुन चाहिँ पानी खाइराखेको छ नि, जुन चाहिँ पानी खाइराखेको छ नि, वाटर जहाँबाट पाइराखेको छ त्यो वाटर चाहिँ के छ त भन्दाखेरि भने कन्टामिनेटेड छ, सङ्क्रमित छ। त्यस कारणले गर्दा यिनीहरूलाई डायरिया भइराखेको छ। र के गर्यो भने त्यो कन्टामिनेटेड वाटरको सोर्स पत्ता लगायो। मान्नुहोस् कि यहाँनिर कन्टामिनेटेड वाटर छ भने यसले चाहिँ त्यो वाटर कन्टामिनेटेडको सोर्स पत्ता लगायो र यो सोर्सलाई चाहिँ के गर्यो त, यिनीहरूले जुन पानी सप्लाई पाइराखेको थियो यहाँबाट, यसलाई चाहिँ के गरिदियो त, बन्द गरिदियो हैन। र बन्द गरिदिइसकेपछि यिनीहरूलाई डायरिया हुनबाट चाहिँ के भयो त, जोगियो, अब डायरिया फैलिनबाट रोकियो है। अनि यो एउटा रिसर्च पेपर हैन एकदमै विश्वमा चाहिँ फैलियो। यो फर्स्ट इन्टरभेन्सन थियो कि कन्टामिनेटेड वाटरले गर्दा पनि डायरिया हुन्छ भनेर चाहिँ फर्स्ट रिसर्च भएको कारणले गर्दा इपिडेमियोलोजीमा एउटा ठुलो भुइँचालो नै आयो। त्यस कारणले गर्दा पछि पछि कोलेरा रोगहरूको पनि पत्ता लाग्यो होइन। र त्यही बेलादेखि यो जोहन स्नोलाई चाहिँ के भन्न थाल्यो भने इपिडेमियोलोजीको फादर हो भनेर चाहिँ भन्न थाल्यो है। इपिडेमियोलोजीको फादर भनेर चाहिँ हामी कसलाई चिन्छौँ त, यो जोहन स्नोलाई चाहिँ हामी भनेर चाहिँ चिन्छौँ, ठिक छ। र फादर अफ मेडिसिन है त, फादर अफ मेडिसिन भनेर हिपोक्रेटलाई चिनिन्छ। फादर अफ मेडिसिन चाहिँ कसलाई चिनिन्छ त, हिपोक्रेटलाई चाहिँ चिनिन्छ, ठिक छ। अब हामी पढ्छौँ इपिडेमियोलोजीको एम है त, एम अफ इपिडेमियोलोजी। इपिडेमियोलोजीको उद्देश्य चाहिँ के हो त है, इपिडेमियोलोजीको उद्देश्य चाहिँ के छ हैन। इपिडेमियोलोजीको मुख्यतः तीनवटा उद्देश्य रहेको छ। कतिवटा उद्देश्य रहेको छ त, मुख्यतः यसको तीनवटा चाहिँ उद्देश्य चाहिँ रहेको छ है। अब यो तीनवटा उद्देश्यलाई म हजुरहरूलाई थोरै मेरो यहाँनिर एकैछिन वेट गर्नुहोला, हजुरहरूलाई नोटबाटै देखाउँछु यो। ल यहाँनिर चाहिँ हामी हेरौँ है, एक एक कुरा बुझौँ। अब यो अलिकति लामो सेन्टेन्स छ, यसलाई हामी लेखेर पढ्यौँ भने धेरै टाइम लाग्न सक्छ। सो यसलाई म एक एक गरेर हजुरहरूले बुझाएर पढाउँछु है त। इपिडेमियोलोजीको एम चाहिँ के हो हैन, त्यो कुरा चाहिँ हामी पढ्दाखेरि हैन, इपिडेमियोलोजीको चाहिँ एम चाहिँ के हो त भने एउटा epidemiological association, international epidemiological association छ, आइइए भनेर भन्छ त्यसलाई। त्यो इन्टरनेसनल इपिडेमियोलोजिकल एसोसिएसनले चाहिँ जम्मा इपिडेमियोलोजीको तीनवटा एम भनेर चाहिँ भनेको छ है त। पहिलो एम चाहिँ के छ भने, है पहिला हामी नेपालीमा बुझौँ, त्यसपछि इङ्ग्लिसमा बुझ्न सजिलो हुन्छ। यो इपिडेमियोलोजीको नेपाली र इङ्ग्लिस दुइटैमा छ, हजुरहरूलाई बुझ्न सजिलो हुन्छ, म पठाइदिन्छु। यसले चाहिँ के भनिन्छ भने कि कुनै पनि समुदायमा कुनै रोगको फैलावट कस्तो छ, त्यहाँ चाहिँ त्यो रोगको असर कस्तो छ, त्यसको बारेमा के गर्ने भने विश्लेषण गर्ने, डिस्क्राइब गर्ने है। पहिलो उद्देश्य रहेको छ इपिडेमियोलोजीको। इङ्ग्लिसमा यसलाई भन्छ हामी कि to describe the magnitude distribution of health and disease problem in the human population है। जहाँ मानवको बस्ती छ हैन, त्यहाँनिर कुनै रोगको डिस्ट्रिब्युसन कस्तो छ हैन, त्यसको म्याग्निच्युड कस्तो छ, त्यसको असर कस्तो छ, म्याग्निच्युड भन्नाले असर, त्यसको बारेमा हामी के गर्ने त भने विश्लेषण गर्ने, डिस्क्राइब गर्ने। जस्तो कि कुनै एउटा वडामा मान्नुहोस् हैन, कुनै एउटा वडामा ट्युबरक्लोसिसको सङ्ख्या 50वटा छ हैन। अब यो 50वटा रोगको विश्लेषण गर्ने, कुन उमेर समूहमा हो, कुन वडामा हो हैन, कुन महिनामा हो, यो कुराहरूको चाहिँ विश्लेषण गर्नु, त्यो भनेको पहिलो उद्देश्य रहेको छ इपिडेमियोलोजीको हैन। दोस्रो उद्देश्य चाहिँ के छ भने कि to identify the etiological factor and the pathogenesis of the disease हैन। यसले चाहिँ के भन्छ भने रोग फैलिने कारण तथा जोखिम तत्त्वको चाहिँ के गर्ने त पहिचान गर्ने है। अब अघि मैले यहाँ भने कि टिबी कुन उमेर समूहमा छ, कुन वडामा छ, कुन महिनामा बढी छ, यो कुराको विश्लेषण गर्नु भनेको पहिलो उद्देश्य भयो। अब त्यो टिबीको रिस्क फ्याक्टर चाहिँ के छ त? टिबीको रिस्क फ्याक्टर गरिबी छ, ओभर क्राउडिङ छ, इम्युनो कम्प्रोमाइज पेसेन्ट छ, यो कुराहरूको पहिचान गर्ने, आइडेन्टिफाई गर्ने भनेको दोस्रो नम्बरको उद्देश्य चाहिँ रहेको छ है त। तेस्रो नम्बरको उद्देश्य चाहिँ के छ भने कि to provide the data essential, यहाँनिर डाटा छ है, to provide the data essential for planning, त्यस्तै implementation and evaluation of the services for prevention, control, treatment of the disease and set up the priorities among those services भनेर भन्छ है। अब यो 3 नम्बरको उद्देश्य इपिडेमियोलोजीको अलिकति ठुलो छ हैन। ठुलो भएर हामी डराउनु र आत्तिनु भएन है। म तपाईँलाई ट्रिक सिकाउँछु है त। जति ठुलो कुरा हुन्छ नि त्यहाँ ट्रिक लगाउने हो के, ताकि हामीले इक्जाममा ठ्याक्क हानिदिइहाल्ने हो त्यहाँनिर गएर है। हामीले प्लानिङ एन्ड म्यानेजमेन्ट सायद म नै पढाउँछु। प्लानिङ एन्ड म्यानेजमेन्टमा डब्लुएचओले दिएको प्लानिङको साइकलमा के रहेको छ भने प्लानिङ, इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन तीनवटा कुरा रहेको छ नि त। पिआइई भनेर है, पिआइई भनेर फर्मुला याद गर्नु। त्यो इपिडेमियोलोजीको तेस्रो नम्बरको उद्देश्य हो। हजुर।
पहिला सुब्बा त्यहाँदेखि अनि माथि बजारमा मातालाई यो त मार्छ, यो देवारले त 3 चोटिसम्म मात्रै गर्छ।
है। अब यो जुन कुरा छ इपिडेमियोलोजीमा 3 नम्बरको जुन उद्देश्य छ नि, त्यसले चाहिँ के भन्छ भने कुनै रोगको नियन्त्रण, रोकथाम र उपचारको निम्ति आवश्यक योजना बनाउने, प्लानिङ गर्नलाई भन्छ के। अब कुनै वडामा ट्युबरक्लोसिस क्षयरोग फैलिएको छ भने त्यहाँनिर चाहिँ के गर्नु पर्यो भने त त्यहाँनिर त्यो रोगको रोकथामको लागि प्लानिङ गर्नु पर्यो, इम्प्लिमेन्टेसन गर्नु पर्यो र इभ्यालुएसन गर्नु पर्यो हैन।
के को लागि त? त्यो रोगको नियन्त्रण गर्नको लागि, हैन? जस्तो कि अहिलेको नेपाल सरकारले के गरेको छ, हैन, 100 दिने सूचना चाहिँ निकालेको छ है। 100 डेजमा चाहिँ हामीले यो यो काम गर्दैछौँ भनेर के गरेको छ त? एउटा प्लानिङ गरेको छ, हैन? अब त्यो योजनालाई चाहिँ उसको विभिन्न मन्त्रालयहरूले, निकायहरूले के गरिरहेछ त अहिले? भट्टाभट इम्प्लिमेन्टेसन गरिरहेछ। तपाईँ हामी अहिले न्युजमा सुनिरहेछौँ नि, एकदम फटाफट इम्प्लिमेन्टेसन गरिरहेछ। अनि जनताहरूले चाहिँ के गरिरहेछ? त्यसको मूल्याङ्कन गरिरहेछ, इभ्यालुएसन गरिरहेछ है। त यो पाई भनेर याद गर्नु होला, 3 नम्बरको उद्देश्यमा पाई है। त्यो पाई के को लागि त? त्यो पाई रोगको नियन्त्रण गर्नको लागि, रोगको नियन्त्रण गर्नको लागि है। त तीनवटा इक्जाममा यो लेख्न सकिन्छ मजाले। Aim and objective of epidemiology भनेर आयो भने यो इङ्ग्लिसमा लेख्ने हो, एचए र स्टाफ नर्सले, अहेबर अनुमीले त नेपालीमा लेखे पनि भइहाल्यो। यो तीनवटा लेख्न सकिन्छ, बुझ्नुभयो त? सजिलो छ नि, होइन र? ल थोरै मेसेज गर्नुहोस् अनि म क्लासलाई चाहिँ अगाडि बढाउँछु है त। ओके, लेख्न सकिन्छ, गाह्रो छैन है। अब हामी पढ्छौँ कि इपिडेमियोलोजी कहाँ प्रयोग गरिन्छ त, युज अफ इपिडेमियोलोजी के छ है त। अब युज कहाँ कहाँ, महामारी रोग विज्ञानको प्रयोग कहाँ कहाँ हुन्छ त हेर्नुहोस् त। Describe the spectrum of the disease है, describe the spectrum of the disease, कि त्यो रोगको स्पेक्ट्रम कस्तो छ भन्ने कुराको चाहिँ वर्णन गर्नको लागि, पत्ता लगाउनको लागि चाहिँ इपिडेमियोलोजीको प्रयोग हुन्छ है। एज फर इक्जाम्पल म तपाईँले कोभिड-19 को, हामी सबैले भोगेको एउटा रोग कोभिड-19 को इक्जाम्पल दिन्छु हैन। कोभिड-19 को के देखियो त भने यो विश्वभरिमा पेन्डेमिक डिजिजको रूपमा चाहिँ रह्यो कोभिड-19, जसमा कुनै व्यक्तिलाई कोभिड हुँदाखेरि माइल्ड सिम्टम पनि भयो हैन, कुनै व्यक्तिलाई त सिम्टमै भएन, एसिम्प्टोमेटिक पनि भयो, कुनै व्यक्तिलाई सिभियर पनि भयो हैन, कुनै व्यक्ति त डेथ पनि भयो नि त है। त कुनै रोगको जुन सुरुवातीको अवस्था हुन्छ, कुनै रोगको अन्त्य गर्ने अवस्था पनि हुन्छ। कुनै रोगले सुरुको लक्षणदेखि लिएर बिरामीको मृत्युसम्मको जुन अवस्थाको चरणहरू हुन्छ नि त, त्यसलाई नै के भनिन्छ त भने त्यो रोगको स्पेक्ट्रम भनेर भनिन्छ। के भनिन्छ भने त्यो रोगको स्पेक्ट्रम भनेर भनिन्छ है। डिजिजको स्पेक्ट्रम भनेको के हो भने कुनै रोगको सुरुवाती अवस्थादेखि मृत्युसम्मको अवस्थाको दायरालाई चाहिँ जनाउँछ, त्यसलाई हामी के भन्छौँ त डिजिजको स्पेक्ट्रम भनेर भन्छौँ है। त कोभिड-19 को स्पेक्ट्रम के रहेछ? एसिम्प्टोमेटिक केसदेखि लिएर डेथ पनि गराउन सक्छ, एसिम्प्टोमेटिक केसदेखि लिएर डेथसम्म पनि गराउन सक्छ है दाजुभाइहरू हैन। यो चाहिँ के छ त? यो कोभिड-19 को डिजिज स्पेक्ट्रम छ है। त यो कुनै रोगको डिजिजको स्पेक्ट्रमको बारेमा बुझ्नको लागि हाम्रो कुन डिपार्टमेन्ट, कुन विज्ञान प्रयोग गरिन्छ त? इपिडेमियोलोजी प्रयोग गरिन्छ है। सो 1 नम्बर पोइन्टमा चाहिँ के भयो भने इपिडेमियोलोजीको प्रयोग भनेर सोध्यो भने, युजेज अफ डिजिज भनेर सोध्यो भने describe the spectrum of the disease है। स्पेक्ट्रम सबैले बुझ्यो? एकजनाले एक्सप्लेनेसन दिनुहोस् त। ल, कसले यो 1 नम्बरको पोइन्टलाई कसले एक्सप्लेन गरिदिनुहुन्छ? ठ्याक्कै मैले जुन तपाईँहरूले बताएँ नि त्यस्तै एक्सप्लेन गरिदिनुहोस् त। Uses of epidemiology to describe the spectrum of the disease है, यसको बारेमा थोरै एक्सप्लेन हानिदिनुहोस् त प्रभातजीले। ल।
ए सर, यो स्पेक्ट्रम भनेको चाहिँ अब डिजिजको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन हो। यो चाहिँ अब सुरुमा पोजिटिभ हेल्थदेखि तल डेथसम्मको क्याटेगोरी छ, त्यसको स्टेप स्टेप देखाउँछ। Positive health, better health, अनि फ्री फ्रम सिकनेस। अनि अनरिकग्नाइज सिकनेस गर्दै माइल्ड अनि मोडरेट हुँदै सर तलसम्म डेथसम्म जान्छ।
त्यो सबै कुरा आउँछ। हो, ल ठिक छ, कुरा सेम नै हो है। ल, अर्को कुरा छ, describe the natural history of the disease। त्यो रोगको नेचुरल हिस्ट्री कस्तो छ, जस्तो कि त्यो रोगबाट रिकभरी कतिको मान्छे हुन्छ, त्यो रोगले कतिको डिसेबिलिटी गराउँछ, त्यो रोगले कतिको डेथ गराउँछ, होइन? त्यसलाई हामी त्यसको रोगको इतिहास भन्छौँ नि। जस्तो कि के भन्छ, एज फर इक्जाम्पल, होइन, अहिले अलिकति हुन त यसमा पोलिटिकल हामी कुरा नगरौँ, फेरि कोचिङ बन्द पनि हुनसक्छ है। जस्तो कि भन्छ नि, ए त्यसको इतिहास त यस्तो थियो, त्यसले यो गरेर आयो, होइन? त्यस्तै त्यो रोगको इतिहास चाहिँ के छ त, यो पनि पत्ता लगाउनको लागि कुन डिपार्टमेन्ट प्रयोग गरिन्छ त? इपिडेमियोलोजी चाहिँ प्रयोग गरिन्छ, ठिक छ। त्यस्तै कम्युनिटी डायग्नोसिस गर्नको लागि है, कम्युनिटी डायग्नोसिस गर्नको लागि समुदायमा स्वास्थ्यको अवस्था कस्तो छ, होइन, त्यो कुरा पनि पत्ता लगाउनको लागि यो इपिडेमियोलोजीको प्रयोग गरिन्छ। त्यस्तै कुनै चिज स्वास्थ्यको योजना गर्नको लागि, एसेसमेन्ट गर्नको लागि, इभ्यालुएसन गर्नको लागि अथवा विभिन्न अनुसन्धानहरू गर्नको लागि पनि इपिडेमियोलोजीको प्रयोग गरिन्छ। त्यस्तै कुनै चिजको सर्च गर्नको लागि, रिस्क फ्याक्टर पत्ता लगाउनको लागि, इन्भेस्टिगेसन गर्नको लागि र डिजिजको ट्रान्समिसनको कुराहरू पनि पत्ता लगाउनको लागि के गरिन्छ त? इपिडेमियोलोजीको चाहिँ प्रयोग गरिन्छ है। अब कुरा रह्यो कि यो इपिडेमियोलोजिकल टुलको बारेमा चाहिँ हामी पढ्छौँ, धेरै इम्पोर्टेन्ट छ, यसबाट एमसिक्यूहरू पनि एकदम धेरै नै आइराखेको चाहिँ हुन्छ इपिडेमियोलोजिकल टुल है। अब म यहाँनिर हजुरहरूलाई लिएर आउँछु है इपिडेमियोलोजिकल टुलको बारेमा है त। इपिडेमियोलोजिकल टुलको बारेमा है। अब सर यो इपिडेमियोलोजिकल टुल भनेको चाहिँ के हो भने कि कुनै रोगको लेखाजोखा गर्नको लागि है त, कुनै रोगको फ्रिक्वेन्सी कति छ त्यो कुरा हामी पत्ता गर्नको लागि के प्रयोग गर्छौँ त? इपिडेमियोलोजिकल टुल प्रयोग गर्छौँ। जस्तो कि हाम्रो मानिसको स्वास्थ्य अवस्था कस्तो छ भन्ने पत्ता लगाउनको लागि हामीले बिएमआई निकाल्छौँ, त्यसको हाइट निकाल्छौँ, त्यसको ब्लड प्रेसर हेर्छौँ, त्यसको ब्लड सुगर अहिले हेर्छ, इसिजी गर्छ, इको गर्छ, दुनियाँ जहान सबै गर्छ। त्यो भनेको त्यो व्यक्तिको स्वास्थ्यको अवस्था पत्ता लगाउनको लागि प्रयोग गर्ने हतियार भयो, टुल भयो है। त्यस्तै समुदायमा कुनै रोगको अवस्था कस्तो छ, होइन, कुन रोगबाट कति व्यक्तिको के भएको छ, यी कुराहरू पत्ता लगाउनको लागि हामी एउटा टुलको प्रयोग गर्छौँ। त्यो टुल्सलाई चाहिँ के भन्छ त? त्यो टुल्सलाई हामीले इपिडेमियोलोजिकल टुल भन्छौँ। र मोस्ट इम्पोर्टेन्ट हाम्रो इक्जाममा इपिडेमियोलोजिकल टुल भनेको सोध्ने भनेको तपाईँको यो रेट, रेसियो र प्रोपोर्सन हो है त। रेट, रेसियो र प्रोपोर्सन, ठिक छ। अब यो कुरा चाहिँ हामी पहिला बुझौँ है। सिम्पल वेमा म तपाईँहरूलाई बुझाउँछु। रेट, रेसियो र प्रोपोर्सन यो दुइटै निकाल्नको लागि एउटा न्युमेरेटर हुन्छ, एउटा डिनोमिनेटर हुन्छ है त। तीनवटामै कमन कुरा के भयो भने यसमा पनि न्युमेरेटर डिनोमिनेटर छ, यसमा पनि न्युमेरेटर डिनोमिनेटर छ, यसमा पनि न्युमेरेटर र डिनोमिनेटर छ है त। एकदम सिम्पल वेमा चाहिँ हामी के बुझ्नु पर्यो भने म तपाईँलाई यो आइकोनिक वे भन्छ नि, जस्ट धेरै कुरा नलेखेको तर चित्र हेरेर धेरै कुरा बुझ्ने हुन्छ नि त। कुनै कुनै फोटो तपाईँहरूले हेर्नुभयो होला कि त्यहाँ धेरै अक्षरमा चाहिँ नलेखेको तर सिम्बोलिक एउटा केही चिन्ह बनाइदिएको हुन्छ, त्यसले धेरै अर्थ दिन्छ नि त। त्यस्तै म तपाईँहरूले बनाएर चाहिँ यहाँ देखाइदिन्छु, त्यसले चाहिँ तपाईँले बुझ्नुहुन्छ है। यो जुन न्युमेरेटर पार्ट छ नि र यो डिनोमिनेटर पार्ट छ हैन, अब यो न्युमेरेटर पार्ट यो डिनोमिनेटरबाटै गएको हुन्छ है त। न्युमेरेटर पार्ट डिनोमिनेटरबाटै गएको हुन्छ, क्लियर भयो है त। रेसियोमा चाहिँ के छ भने यो न्युमेरेटर जुन पार्ट छ नि यो चाहिँ डिनोमिनेटरबाट गएको हुँदैन है। यहाँनिर मैले इन्टु चिन्ह लगाइदिइरहेको छु।
यो न्युमेरेटर पार्ट डिनोमिनेटरबाट गएको हुँदैन। Numerator is not part of denominator रेसियोमा है। यसको अरू अरू पनि कुरा छ, म बताउँछु। प्रोपोर्सनमा के छ भने प्रोपोर्सनमा न्युमेरेटरबाट डिनोमिनेटरमा गएको हुन्छ है। ल, यहाँ टिक लगाएको र येल्लो लगाएको कुरा चाहिँ जस्ट बुझ्नु होला है। म तपाईँलाई भन्छु कि रेटमा यो जुन न्युमेरेटर छ यो डिनोमिनेटरबाटै गएको हुन्छ, यहाँ टिक लगाइदिएँ है त। रेसियोमा के छ भने न्युमेरेटर जुन पार्ट छ डिनोमिनेटरबाट गएको छैन, यहाँनिर मैले इन्टु लगाइदिएँ। प्रोपोर्सनमा के छ भने numerator is part of denominator। अब तपाईँहरूले सोध्नुहुन्छ कि सर यो रेट र प्रोपोर्सन त एउटै देखिरहेछ, यो त अलिकति फरक देखे, तर यो र यो रेट र प्रोपोर्सन त एउटै देखिरहेछ हो। यहीँनिर विद्यार्थीहरू मोस्ट अफ स्टुडेन्टहरू यहाँ आएर कन्फ्युजन हुन्छ, तर म तपाईँहरूलाई वान बाई वान गरेर बुझाउँछु है। अब हेर्नुहोस् है, अब म तपाईँलाई यहाँनिर भन्छु, एज फर इक्जाम्पल कुनै रोगको हामीले एउटा इन्सिडेन्स रेट निकाल्दैछौँ, ठिक छ, इन्सिडेन्स रेट निकाल्दैछौँ है। इन्सिडेन्स भनेको के हुन्छ भने नयाँ रोगको बिरामीलाई हामी के भन्छौँ त, इन्सिडेन्स भन्छौँ। जस्तो कि एउटा वडामा एक्युट रेस्पिरेटरी इन्फेक्सनको हामीले इन्सिडेन्स नयाँ बिरामीको सङ्ख्या कति हो भनेर चाहिँ निकाल्नु पर्दा हामीले के गर्छौँ भने कि यो जुन एआरआईको केसको जुन सङ्ख्या छ नि, जस्तो कि 50 जना बिरामी चाहिँ नयाँ बिरामी छ भने 50लाई हामी माथि न्युमेरेटर पार्टमा राखिदिन्छौँ होइन। अब त्यो वडाको जनसङ्ख्या मान्नुहोस् कि 10,000 छ होइन, मान्नुहोस् कि त्यो वडाको जनसङ्ख्या कति छ त, 10,000 छ है। र एउटा हेल्थ पोस्टमा एक महिनामा चाहिँ 50 जना बिरामी चाहिँ गयो होइन। त यो 50 जना जुन बिरामी छ यो 10,000 व्यक्तिबाटै त गएको हो नि त, यो 10,000बाटै नै यो गएको हो 50 जना। सो यो रेटको हामीले कुरा गर्दाखेरि कि रेटमा यो numerator part is the denominator भनेर भन्छ, न्युमेरेटर डिनोमिनेटरकै अंश हो, भाग हो भनेर भन्छ है। Numerator is part denominator रेटमा, ठिक छ। अब यसलाई निकाल्नको लागि हामी यहाँ मल्टिप्लाई पनि गर्छौँ, 50 डिभाइड बाई 10,000 मल्टिप्लाई। रेट निकाल्दाखेरि अलवेज हामीले मल्टिप्लाईमा कि त 1000 प्रयोग गर्छौँ है, अथवा 10,000 हामीले प्रयोग गर्छौँ, अथवा 1 लाख है त, 1 लाख। रेट निकाल्दाखेरि आइदर हामीले हजारमा निकाल्नु पर्यो, मल्टिप्लाई चाहिँ हजारले गर्नु पर्यो, अथवा 10,000ले गर्नु पर्यो, अथवा 1 लाखले गर्नु पर्यो, ठिक छ। रेट निकाल्दाखेरि है। अब यसको रेट चाहिँ कति भइहाल्छ त भने जस्तो कि यो जिरोले यो जिरो कट्यो, अनि अब हजारमा निकालिरहेको छ भने यो तिनवटा जिरो यो तिनवटा कट्यो, त यसको चाहिँ कति आयो त भन्दाखेरि 5 पर 1000, 1000मा 5जनालाई एआरआईको नयाँ बिरामी सङ्ख्या रहेको छ भनेर चाहिँ बताउँछ है। The most important रेटको हामीले वर्णन गर्दा, एक्सप्लेनेसन गर्दाखेरि रेटमा numerator is part of denominator and multiplier is the either 1000, either 10,000, either 1 lakh. 100 यसमा कहिले पनि हुँदैन, रेटको मल्टिप्लायरमा 100 कहिले पनि हुँदैन है। ल, रेटको त बुझ्नुभयो। अब हामी कुरा गर्छौँ रेसियोको, ठिक छ। रेसियोले के भन्छ भने कि न्युमेरेटर है त, numerator is not part of denominator। Numerator चाहिँ डिनोमिनेटरको पार्ट चाहिँ बिल्कुलै चाहिँ होइन भनेर कसले भन्छ त, रेसियोले भन्छ। जस्तो कि एज फर इक्जाम्पल मान्नुहोस् कि एउटा हस्पिटलमा होइन, एउटा हस्पिटलमा मेल स्टाफ, पुरुष स्टाफको सङ्ख्या कति छ डिभाइड फिमेल स्टाफ होइन। मेल र फिमेलको चाहिँ हामी के गर्छौँ त, रेसियो निकाल्छौँ, male is to female, male र फिमेलको रेसियो। त यो फिमेल त छुट्टै भयो कम्पोनेन्ट र के मेल छुट्टै कम्पोनेन्ट भयो, फिमेल छुट्टै भयो। फिमेलबाटै त मेल भएको हुँदैन नि त, मेल र फिमेल त छुट्टै भयो। त्यस्तै रेसियोमा के निकालिन्छ भने अरू कुरा डक्टर पपुलेसन रेसियो हैन, डक्टर र पपुलेसन रेसियो, अथवा कहिलेकाहीँ निकालिन्छ डक्टर र नर्स रेसियो हैन। अब रेसियो भन्नाले सिधै तपाईँले के बुझिहाल्नु भने A by B, A by B is a ratio। अब यसमा मल्टिप्लायर सल्टिप्लायर केही पनि हुँदैन, ठिक छ। अब मोस्ट इम्पोर्टेन्ट इक्जाममा यसबाट बढी सोधिरहेको हुन्छ कि म्याटर्नल मोर्टालिटी रेट हो कि रेसियो हैन। त एमएमआर को फुल फर्म चाहिँ के हुन्छ भने एमआर को फुल फर्म हुन्छ म्याटर्नल मोर्टालिटी रेसियो हैन। अब यो रेसियो किन हुन गयो त भने जब म्याटर्नल मोर्टालिटी रेसियोको जब हामीले चाहिँ फर्मुला हेर्छौँ नि, त्यसमा चाहिँ के भन्छ त भन्दाखेरि भने कि टोटल लाइभ बर्थ है, मान्नुहोस् कि एक वर्षमा कति आमाको मृत्यु भयो भनेर हामी यहाँ निकाल्दाखेरि यो कसरी निकाल्छौँ भने कि टोटल नम्बर अफ है त, टोटल नम्बर अफ डेथ, कुन डेथ त म्याटर्नल डेथ, जम्मा आमाको चाहिँ कति मृत्यु भयो हैन, र टोटल लाइभ बर्थ कति बच्चा चाहिँ जन्मियो हैन, र यसलाई चाहिँ मल्टिप्लायर 1 लाखले गरिन्छ हैन। विशेष गरेर एमएमआर निकाल्दाखेरि 1 लाखले चाहिँ मल्टिप्लायर गरिन्छ है। त यो एमएमआर किन रेसियो हुन गयो त भन्दाखेरि भने जब हामी म्याटर्नल मोर्टालिटी रेटको यो रेसियोको न्युमेरेटर र डिनोमिनेटर भन्ने पार्ट हेर्छौँ त न्युमेरेटर पार्टमा चाहिँ के छ त म्याटर्नल डेथ छ हैन, र डिनोमिनेटर पार्टमा चाहिँ के छ त लाइभ बर्थ छ हैन, लाइभ बर्थ हैन। कि मान्नुहोस् कि यति बच्चा जन्मियो, 1000 बच्चा जन्मियो भने त्यसमा कति आमाको मृत्यु भयो भन्ने फर्मुला हो यो म्याटर्नल मोर्टालिटी रेसियोको। त यो लाइभ बर्थ छुट्टै भयो र यहाँनिर मदरको डेथ भइरहेको छ यो छुट्टै भयो। त डिनोमिनेटरबाट त आमा बनेको छैन नि त हैन, यो त छुट्टै छुट्टै कम्पोनेन्ट भयो। त्यस कारणले गर्दाखेरि यो के भयो त म्याटर्नल मोर्टालिटी रेसियो भयो। त्यस कारणले गर्दाखेरि त्यो के भयो त म्याटर्नल मोर्टालिटी रेसियो भयो है। त रेट र रेसियोमा त तपाईँहरू फरक बुझ्नुभयो हैन, रेट र रेसियोमा फरक बुझ्नुभयो। अब एउटा टर्म छ के त भन्दाखेरि भने प्रोपोर्सन, प्रोपोर्सन हैन। प्रोपोर्सनमा चाहिँ के भन्छ भने कि numerator is part of denominator, डिनोमिनेटरबाटै गएको हुन्छ न्युमेरेटर, तर यसको मल्टिप्लायर चाहिँ के हुन्छ भने मल्टिप्लायर चाहिँ के हुन्छ त 100 हुन्छ। यसको मल्टिप्लायर चाहिँ कति हुन्छ त 100 हुन्छ है। र याद गर्नुहोला कि यो प्रोपोर्सनलाई हामीले प्रेजेन्ट गर्दाखेरि, प्रोपोर्सनलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्दाखेरि यो अलवेज तपाईँको प्रतिशतमा रिप्रेजेन्ट गर्नुपर्छ। केमा रिप्रेजेन्ट गर्नुपर्छ त प्रतिशतमा चाहिँ हामीले रिप्रेजेन्ट गर्नुपर्छ। त प्रोपोर्सनको डेफिनेसन भन्दाखेरि numerator is part of denominator, multiplier is only 100 है, एन्ड रिप्रेजेन्ट एज पर्सेन्टेज। जस्तो कि एज फर इक्जाम्पल म तपाईँहरूलाई भन्छु कि एउटा वार्डमा हैन कोभिड-19 लागेको बिरामीको सङ्ख्या थियो 500 हैन, त्यसबाट डेथ चाहिँ कतिजनाको भयो भने 5 जनाको भयो है। अब हामी यसको केस फ्याटालिटी रेट निकाल्छौँ। भन्नलाई चाहिँ यो केस फ्याटालिटी रेट भनिएको हो है, यसको फुल फर्म चाहिँ केस फ्याटालिटी रेट भयो, तर केस फ्याटालिटी रेट के को इक्जाम्पल हो त यो चाहिँ प्रोपोर्सनको इक्जाम्पल हो है। अब केस फ्याटालिटी रेट निकाल्दाखेरि हामी डेथ कतिजना भयो 5 जना भयो, टोटल बिरामी कतिजना थियो त 500 जना थियो। मल्टिप्लायर हामी केले गर्नु छ त ओन्ली 100ले, ओन्ली 100, 100 भन्दा एक अङ्क पनि बढी होइन, त मल्टिप्लायर is the 100। अब यसलाई हामीले डिभाइड गर्दाखेरि 1 आउँछ हैन। त केस फ्याटालिटी रेट कति भयो त 1% भयो। हामीले प्रोपोर्सनलाई केमा रिप्रेजेन्ट गर्छौँ त? प्रोपोर्सनलाई चाहिँ हामीले प्रतिशतमा रिप्रेजेन्ट गर्छौँ है। ल, अब तिनवटा एमसिक्यू म तपाईँहरूलाई सोध्छु है, फटाफट सबैजनाले एन्सर दिनु होला यो रेट, रेसियो र प्रोपोर्सनबाट। त्यसपछि तपाईँहरूले मजाले चाहिँ बुझेकोमा भन्छु है त। क्वेसन रहेको छ, numerator is part of denominator, numerator is part of denominator, multiplier is 1000। यो चाहिँ के को इक्जाम्पल हो? रेट, रेसियो र प्रोपोर्सन भन्नुहोस् त। Numerator is part of denominator and multiplier is 100। Okay, ल सुशीलाजीको एन्सर आयो। यसको चाहिँ एन्सर के हो त? यसको एन्सर भयो तपाईँको रेट। यसको एन्सर के भयो त? रेट भयो है। नेक्स्ट क्वेसन रहेको छ, नेक्स्ट क्वेसन छ, numerator is part of denominator, numerator is part of denominator, multiplier by 100 only है त, एन्ड रिप्रेजेन्ट बाई प्रतिशत, represent by percentage. Numerator is part of denominator, multiplier is only 100 and represent by percentage. यो चाहिँ के को इक्जाम्पल भयो त? यो चाहिँ यसको एन्सर चाहिँ के हुन्छ? ल, कृष्णजीको एन्सर आइसक्यो। यसको एन्सर चाहिँ के हुन्छ त? प्रोपोर्सन हुन्छ। यसको एन्सर के हुन्छ त? प्रोपोर्सन हुन्छ है त। नेक्स्ट क्वेसन छ, numerator is not part of denominator, not part of denominator है। Numerator is not part of denominator. ल, यसको एन्सर चाहिँ के होला भन्नुहोस् त? ओके, ल कति राम्रो है। यस्तो हो नि त पढ्ने त, बट्टाबट एन्सर होइन। Numerator is part of not part of denominator, that is the ratio. ल, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको क्लासमा एकदमै एक्टिभली पार्टिसिपेन्ट रह्यो र तपाईँहरूको एन्सर पनि एकदमै एक्टिभली आयो। Thank you all. र फेरि हामी भोलि मर्निङको क्लासमा भेट्दैछौँ अर्को टपिक लिएर। इपिडेमियोलोजी 2 दिन अझै लाग्छ। इपिडेमियोलोजीबाट रिटन क्वेसन प्लसमा एमसिक्यू बेस दुइटै हामी पढ्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो क्लास? थोरै फिडब्याक दिनु होला है त।
Excuse me sir.
भन्नुहोस्।
के भन्छ नि, यो हामी पढिरहेछौँ नि, यसको रुटिन बनाएर पढाउँदा बेस्ट हुन्छ भन्ने मलाई लाग्थ्यो। किनभने कहिले हामी सब्जेक्ट पढिरहेछौँ, कहिले अर्कै, कहिले अर्कै।
ए ओके। एउटा रुटिन बनाउने।
हजुर।
रुटिन भन्नाले जस्तो कि यति डेटमा यो सब्जेक्ट मर्निङको र इभिनिङको, मर्निङको र इभिनिङको।
यस।
अब जस्तो कि आज इपिडेमियोलोजी पढ्नुभयो, मर्निङमा पनि त्यही पढ्दाखेरि कस्तो हुन्छ भने तपाईँको धेरै सिलेबस कभर हुँदैन कि एउटै विषयमा धेरै टाइम जान्छ होइन। त्यस कारणले गर्दा हामीले मर्निङको कन्टेन्ट र इभिनिङकोमा अलिक फरक राखेको छौँ कि।
हो, यसो गरेको राम्रो सर।
मर्निङमा छुट्टै पढ्ने, इभिनिङमा छुट्टै पढ्ने, तर त्यो कति दिनसम्म पढ्ने त्यो अनुसार भएपछि राम्रो हुन्थ्यो कि।
ए हुन्छ, हजुरको फिड पनि राम्रै छ होइन। यसको लागि म एउटा सेड्युल निकालिदिन्छु होइन। एकदमै राम्रो छ, यो स्टुडेन्टहरूबाट आइरहेको हुन्छ, एउटा सेड्युल चाहिँ आइहाल्छ। ल, अरू केही फिडब्याक छ भने भन्नु होला, मैले उहाँको चाहिँ टिपिसकेको छु।
सर अलिकति माथि देखाउनु न, फिडब्याकदेखि माथि।
यो
ए, त्योभन्दा पनि माथि सर देखाउनु त हो थोरै।
हुन्छ, यो नोट छ, म पठाइदिइरहेको छु यो।
हुन्छ। ल सर।
ल, अरू समग्रमा सबै बुझिएको छ हजुरहरूलाई? क्लियरली अपडेट भयो होला है। हुन त पढ्नु पनि भएको छ, तर अपडेट त भइरह होला, कतिपय कुराहरू थाहा हुँदैन, पढे चाहिँ हुन्छ। ए, ल हस् त, गुड नाइट सबैजनामा। Good night, Good night Krishnaji, good night.
Thank you sir. Thank you same to sir.